यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मेष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2082 सालभरि 12 महिना तपाईहरूको लागि एक वर्ष नयाँ वर्ष कस्तो रहनेछ र कुन कुन पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आज मेष राशिको बारेमा चर्चा र परिचर्चा रहनेछ। आदरणीय मेष राशिका व्यक्तित्वहरू, तपाईलाई मेरो एउटा कुरा अनुरोध रहेको छ। धेरै युट्युब च्यानलमा भिडियो हेरिरहनु नपर्ने हिसाबले तपाईको माझमा मेष राशिको विक्रम सम्वत 2082 सालको राशिफल लिएर उपस्थित भएको छु। किनभने आजको राशिफल सबैभन्दा लामो हुन्छ, सबैभन्दा ठुलो पनि हुन्छ, तर सबै कुराहरू समेट्छु। जस्तै उदाहरणको रूपमा विक्रम सम्वत 2082 सालमा तपाईलाई कुन कुन राशिसँगको पार्टनर कामहरू राम्रो रहेको छ, शुभ रङ, शुभ दिशा, त्यसैगरी शुभ रत्न, यहाँहरूको लागि कुन कुन राशिसँग नराम्रो, विविध कुराहरू हामी शुभ अशुभको बारेमा चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूलाई शनि ग्रह लागिरहेको छ, यो जुन शनि ग्रहको 7.5 दशाले कस्तो खालको प्रभाव पार्छ, त्यसको समस्याको हल उदाहरणसहित त्यो शनिले नराम्रो पार्ने प्रभावहरू र त्यो शनिबाट बस्ने उपाय उदाहरणसहित लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर विक्रम सम्वत 2082 सालमा तपाईलाई नवग्रहहरूले कुन कुन ठाउँमा एकदमै समस्याहरू बनाउँछन्, त्यो ग्रहहरू नराम्रो कुन कुन रहेको छ, नराम्रो ग्रहहरूको उपचार गर्ने पद्धति पनि तपाईको माझमा लिएर आएका छौँ। त्यसैले मैले के एउटा अनुरोध गर्न चाहन्छु भने तपाईले धेरै भिडियो हेर्नु नपर्ने अवस्थाले भिडियो लामो हुन्छ, तर सबै कुराहरू समेटेर तपाईको माझमा यो राशिफल लिएर आएको छु। तपाईहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, बरु यो राशिफल एकै दिन तपाईले सुनेर हेरेर भ्याउनुहुन्न भने पनि तपाईले पालो पालो गरेर डाउनलोड गरेर अथवा तपाईले चाहिँ यो भिडियोलाई तपाईले हरेक दिन समय छुट्याएर हेर्नुहोला र पक्कै पनि यो भिडियोबाट विक्रम सम्वत 2082 सालका सम्पूर्ण गतिविधिको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर हामी आधिकारिक राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ र विक्रम सम्वत 2082 सालमा र हाम्रो बजारमा निस्किएका लामो समयदेखि राशिफलको क्षेत्रमा महत्त्वपूर्ण राशिफलहरू बताउने पञ्चाङ्गहरू हामीसँग रहेका छन्। यो सूर्य पञ्चाङ्गले तपाईलाई कस्तो खालको राशिफल बताइरहेको छ विक्रम सम्वत 2082 सालमा मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। आधिकारिक राशिफल तपाईको माझमा रहनेछ। त्यसैगरी हिमाल पञ्चाङ्गले तपाईको माझमा विक्रम सम्वत 2082 सालमा कस्तो खालको राशिहरू प्रस्तुत गरिरहेको छ, शुभ अशुभ के छ त्यो बताउँछु। त्यसैगरी तोयानाथ पञ्चाङ्ग रहेको छ र नेपालमा सबैभन्दा बढी चल्ने पञ्चाङ्ग भनेका यिनी तीनवटा पञ्चाङ्गहरू रहेका छन्। यिनी तीनवटा पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा तपाईहरूको लागि चाहिँ कस्तो खालको राशिफलहरू प्रस्तुत गर्नुभएको छ, हामी आधिकारिक राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यसैले म भन्न चाहन्छु, यो भिडियो तपाईले हेर्नुभयो भने धेरै युट्युब च्यानलहरूका भिडियोहरू हेर्नु पर्दैन। विक्रम सम्वत 2082 सालको आधिकारिक र सत्य र तथ्य राशिफलहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले कहीँ कतै नजानुहोला, समय दिएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने विक्रम सम्वत 2082 सालको सम्पूर्ण राशिफलहरू प्रस्तुत गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। अब रह्यो तपाईको माझमा हामी विक्रम सम्वत 2082 सालको मेष राशिका व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2081 सालमा गर्न नसकेका कार्यहरू 2082 सालमा गर्न सफल रहनुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। त्यसैगरी सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामी सधैँ यस्तै दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिषका कुराहरू राख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, सबै राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्ने र सब्सक्राइब अवश्य गर्नुहोला। र जन्ममितिबाट ग्रहदशा, आफ्नो भाग्यरेखा, चिनाकुण्डली हेराउनु पर्यो भनेपछि हामीलाई सिधा वाट्सएपमा म्यासेज गर्नुहोला। यो वाट्सएप नम्बर रहेको छ।
9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। तपाईँ यो नम्बरमा सिधा मोबाइलमा फोन गर्दा पनि हुन्छ, वाट्सएपमा मेसेज पठाउँदा पनि हुन्छ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2082 सालमा सबभन्दा पहिले शुभ अशुभ चर्चा र परिचर्चा गर्छौँ। कुन राशिसँग राम्रो, कुन राशिसँग नराम्रो, शुभ अङ्क, शुभ रङ र त्यसैगरी शुभ रत्न, विविध विषयको वस्तुको बारेमा हामी तपाईँको माझमा चर्चा गर्छौँ। त्यसपछि क्रमशः शनि ग्रह लागिरहेको छ तपाईँहरूलाई, शनि ग्रहको बारेमा चर्चा गर्छौँ। त्यसपछि राशिफलको बारेमा र कुन कुन क्षेत्रमा राम्रो र शुभ रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र अन्तिममा तपाईँहरूका समस्या, नराम्रो ग्रहहरूलाई शुभ बनाउने उपायहरूको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। सबभन्दा पहिले मेष राशिको बारेमा हामी तपाईँको माझमा बताउँछौँ। विक्रम सम्वत 2082 सालमा मेष राशिको सम्बन्ध सिंह राशि हुनेसँग राम्रो देखिन्छ। कुनै पनि पार्टनरमा कामहरू गर्नु पर्यो भने र कुनै पनि कार्यलाई अगाडि बढाउनु पर्यो, सहयोग लिनु पर्यो भने सिंह राशिसँग मेष राशिको सम्बन्ध राम्रो छ। वृष राशिसँगको सम्बन्ध राम्रो छ, तुला राशिसँगको सम्बन्ध राम्रो छ, धनु राशिसँगको सम्बन्ध राम्रो छ, मकर राशिसँगको सम्बन्ध राम्रो छ, कुम्भ राशिसँगको सम्बन्ध राम्रो छ र मीन राशिसँगको सम्बन्ध विक्रम सम्वत 2082 सालमा मेष राशिको लागि राम्रो देखिएको छ। त्यसैगरी मेष राशिको नराम्रो राशि कुन कुन रहेको छ 82 सालमा भन्दा मेष राशिको कन्या राशिसँगको सम्बन्ध राम्रो देखिएको छैन। त्यसैगरी वृश्चिक राशिसँगको सम्बन्ध पनि राम्रो र नराम्रो दुईटै खालको मध्यम खालको देखिएको छ। त्यसैगरी 82 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको रातो रङ बढी राम्रो र उपयुक्त मानिएको छ। सुनौलो, गुलाबी, रातो यस्तो खालको रङहरू शुभ मानिएको छ र कालो रङ तपाईहरूको लागि अशुभ मानिएको छ। कालो रङ तपाईले कम मात्रामा प्रयोग गर्न हुन मेष राशि व्यक्तिहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी तपाईहरूको लागि राम्रो बार भनेको मंगलबार बढी राम्रो रहेको छ, बिहिबार त्यसैगरी राम्रो रहेको छ, सोमबारको दिन राम्रो रहेको छ, शुक्र र शनिबार राम्रो र नराम्रो दुईटै खालको रहेको छ र नराम्रो बार भनेको आइतबारको दिनमा मेष राशिको लागि नराम्रो देखिएको छ 82 सालमा। त्यसैगरी तपाईको लागि शुभ अङ्क भनेको 9 लक्की अङ्क रहेको छ। बिजोर अङ्कहरू प्राय शुभ रहेका छन् र तपाईको लागि नराम्रो अङ्क भनेको 5 रहेको छ। त्यसैले 5 अङ्कदेखि सावधानी रहनुपर्ने अवस्था रहनेछ। र वैशाख महिनामा तपाईहरूको लागि बढी उपयुक्त मानिएको छ र कार्तिक र मङ्सिर महिना अलिक केही राम्रो नराम्रो दुईटै खालको योगहरू बनिरहेका छन्। र राशिको रूपमा तपाईहरूको मेष राशिको लागि मुगा रत्न धारण गर्न सक्नुहुन्छ र यो रत्न औँठी लगाउँदा नजिकको ज्योतिषहरू रत्न पसलसँग सम्पर्क गरेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो हामी तपाईको माझमा अर्को प्रसङ्गमा जान्छौँ। अब तपाईलाई शनि ग्रह लागिरहेको छ। विक्रम सम्वत 2082 सालमा शनि ग्रहले तपाईलाई कस्तो फलहरू दिन्छ, पहिला शनि ग्रहको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब शनि ग्रहको बारेमा हेर्दाखेरि हामीले सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गबाट सूर्य ग्रहको फलको बारेमा हामी तपाईको माझमा चर्चा गर्छौँ। र यो विशेष गरेर शनि ग्रह लाग्यो भने विशेष गरेर जति पनि मेष राशिका व्यक्तित्वहरूलाई यो शनि ग्रहले के के खालको समस्याहरू बनाउँछ म बताउँछु। तपाईलाई विक्रम सम्वत 2082 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि यो शनि ग्रह वर्षैभरि आधी साढे साती शनि दशा तपाईलाई चलिरहेको छ। वर्षैभरि आधी साढे साती शनि दशा, यो शनि दशाले तपाईलाई झुट्टा आरोप लाग्ने हुन्छ। त्यसैले विक्रम सम्वत 2082 सालमा झुट्टा आरोपबाट बच्ने प्रयास गर्नुहोला। शरीरमा आलस्यता पैदा हुन सक्ने अवस्था देखिएको छ र यो शरीरमा आलस्यता हुने यस्ता समस्याहरू शनिले तपाईलाई बनाउँछ। यस्तो भयो भने नआत्तिनुहोला। र मानसिक चिन्ताहरू बढ्ने, मनमा चिन्ताहरू भए त्रासहरू बढाउन सक्ने शनिले 82 सालमा देखिएको छ। यो कुरामा अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। काममा ढिला सुस्ती बनाउन सक्छ शनिले र यसको उपायमा बताउँछु, नआत्तिनुहोला। मान सम्मानमा आघात हुन सक्छ र चोटपटकको भए सञ्चित धन नाश, हामीले कमाएर राखेको बचत गरेको धनहरू नाश हुन सक्छ र यो शनि ग्रहले कामहरू ढिला सुस्ती, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, आफन्तमा विवाद, झगडा, कलह, मुद्दा मामिला, चोटपटक, दुर्घटना, यो शनिको फल हो। त्यसैले यो शनिको उपायबाट हामी बस्नुपर्ने अवस्था रहेको छ विक्रम सम्वत 2082 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि। अब यो शनिको नराम्रो दशाबाट बस्ने उपाय के हो त?
म अन्तिममा बताउँछु, उपायहरू सबै अन्तिममा बताउँछु र यो शनिबाट बच्ने उपाय सजिलो छ। म सजिला उपायहरू तपाईको माझमा प्रस्तुत गर्नेछु, नआत्तिनुहोला, अन्तिमसम्म तपाई हामीलाई धैर्य गर्नुहोला। अब रह्यो तपाईहरूको लागि चाहिँ विक्रम सम्वत 2082 सालमा विशेष गरेर कुन कुन ग्रहहरूले शुभ फल दिइरहेका छन्, कुन कुन ग्रहहरूले अशुभ फलहरू दिइरहेका छन्, कुन कुन क्षेत्रमा शुभ र राम्रो रहेको छ, त्यो विषयमा चर्चा र परिचर्चा गर्छु। विक्रम सम्वत 2082 सालमा मेष राशिको लागि शनि ग्रह द्वादशम भाव यानि कि 12औं भावमा रहेका छन्, राहु ग्रह एकादशम भावमा रहेका छन्, त्यसैगरी बृहस्पति ग्रह तेस्रो भाव जहाँ पराक्रम भावमा रहेको छ, केतु ग्रह पञ्चम भावमा रहेको छ। यद्यपि भनिन्छ शनि ग्रह 12औं भावमा, एकादशम भावमा राहु, बृहस्पति तेस्रो भावमा, केतु ग्रह पञ्चम भावमा रहँदा यी चारवटा ग्रहलाई विशेष वार्षिक राशिफलमा हामी प्रधान मान्ने गर्छौँ र यो आधारमा तपाईहरूको माझमा वार्षिक राशिफल विक्रम सम्वत 2082 सालको मेष राशिको बारेमा भविष्यवाणी गर्नको लागि म अगाडि बढिरहेको छु। विशेष गरेर बृहस्पति ग्रह तेस्रो भावमा रहेको छ। ज्योतिषीय हिसाबले कुनै पनि ग्रह तेस्रो भावमा बस्यो भने त्यो ग्रहले शुभ फल दिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। तेस्रो भावको बृहस्पतिको ग्रह, बृहस्पति ग्रह भनेको देवगुरु बृहस्पति हो र ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ। भाग्यस्थानको ग्रह तेस्रो भावमा गएर बसेको हुनाले भाग्यमानी राशिको रूपमा र भाग्यमा सफलता प्राप्त गर्न सक्ने, कर्म र भाग्यद्वारा उन्नति र प्रगति गर्ने मेष राशि विक्रम सम्वत 82 साल तपाईको लागि सुखद र राम्रो अवस्था रहेको छ। तपाईको लागि आफ्नो बौद्धिक क्षमता, आफूभित्र रहेको उच्च शिक्षा र उच्च ज्ञान र आफूभित्र रहेको सिप र क्षमताले गर्दा मेष राशि विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पराक्रम भावमा बसेको बृहस्पतिले दिदीबहिनीको साथ र सहयोगले कामहरू बढ्नेछन्, दाजुभाइको साथ र सहयोगले कामहरू बढ्नेछन्, साथीभाइको साथ र सहयोगले कामहरू बढ्नेछन्, गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सहयोगले तपाईको काममा ऊर्जा मिल्नेछ र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह भाग्यस्थानको मालिक हो, बृहस्पति ग्रह 12औं भावको मालिक हो र तेस्रो भावमा गएर बसेका हुनाले बृहस्पति ग्रहले तपाई धार्मिक क्षेत्रमा लाग्नु भएको छ, कुनै पनि शिक्षासँग सम्बन्धित पेसा व्यवसायमा लाग्नु भएको छ, सामाजिक तथा राजनीतिक क्षेत्रमा लाग्नु भएको छ र कुनै पनि सङ्घ संस्था व्यापार बिजनेसमा लाग्नु भएको छ भने बृहस्पति ग्रहले राम्रो दिन्छ। तेस्रो भावको बृहस्पति ग्रहले 12औं भावको प्रतिनिधित्व पनि गर्ने भएको हुनाले तपाईहरूको लागि घरभन्दा बाहिरको कर्म, विदेशमा कर्म गर्ने मेष राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल राम्रो र सभ्य भव्य तरिकाले सफलता लिन सक्ने सम्भावना राम्रो रहेको छ। त्यसैले विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो छ। विद्यार्थी भिसा बाहेक तपाईले वर्किङमा काम गर्ने विदेश जाने व्यक्तिहरूको लागि 82 साल मेष राशिको लागि सकारात्मक रहेको छ। तपाईमा पराक्रम बढ्ने, बौद्धिक क्षमताहरू बढ्ने, जोस जाँगरहरू बढ्ने र आफ्नो सिप र क्षमताहरू प्रस्तुत गरेर कर्ममा सफलता प्राप्त गर्ने बृहस्पतिले राम्रो दिइरहेको छ। नेपालमा हुनुहुन्छ, तपाई टिचर हुनुहुन्छ, तपाई ब्याङ्क क्षेत्रमा जागिरी गर्नुहुन्छ, तपाई सामाजिक क्षेत्रमा हुनुहुन्छ, व्यवसाय गर्नुभएको छ भने राम्रो रहेको छ। यो बृहस्पति ग्रह व्यवसायको कारक पनि हो, वाणिज्यसँग सम्बन्धित कारक पनि लिन सकिन्छ, धर्म कर्म र संस्कारको ग्रह पनि हो। त्यसैले धार्मिक आचरण, धर्म कर्म र सामाजिक क्षेत्रबाट पनि मेष राशि विक्रम सम्वत 2082 सालमा राम्रो सफलता लिन सक्नुहुन्छ। देवगुरु बृहस्पति भनेको विशेष गरेर अग्रज व्यक्ति, तपाईको चाहिँ गुरुको साथ र सहयोग, उहाँहरूको सल्लाह सुझाव लिएर काम गर्नुभयो भने मेष राशि विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था रहेको छ। बृहस्पति ग्रह तेस्रो भावमा रहँदा खेल क्षेत्रमा राम्रो छ, पत्रकारिता क्षेत्रमा राम्रो रहेको छ, शिक्षण पेसामा राम्रो रहेको छ, उद्योग व्यवसायमा राम्रो रहेको छ, सङ्घ संस्था काममा राम्रो रहेको छ, वित्तीय सङ्घ संस्थामा ब्याङ्किङ सेक्टरहरूमा राम्रो रहेको छ, राम्रो सफलता लिन सकिन्छ। तेस्रो भावको बृहस्पतिले धन कमाउन सक्नुहुन्छ, चल अचल सम्पत्तिको प्रयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र बृहस्पतिले शुभ फल दिन्छ। बृहस्पतिको दृष्टि सप्तम भावमा रहेको छ, अविवाहित हुनुहुन्छ, विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्, अविवाहित हुनुहुन्छ, प्रेम प्रसङ्ग लभहरू रिलेसनहरू अगाडि बढ्न सक्ने अवस्था रहेको छ। पार्टनरको माध्यमबाट व्यवसायमा सफलता लिन सक्नुहुन्छ, श्रीमानको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। श्रीमतीको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय उद्योगमा लगानी बढाउन सक्ने समय रहेको छ। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विशेष गरेर बृहस्पतिको दृष्टिको कुरा गर्ने हो भने भाग्य स्थानमा पनि यसको दृष्टि रहेका छन्। भाग्यले साथ दिन्छ, कर्मले साथ दिन्छ र अग्रज व्यक्तिको सम्बन्ध तपाईँको बढ्दै जानेछ र तपाईँलाई चाहिँ समाज सेवामा पनि मान सम्मानहरू मिल्नेछ, सहयोगी भावनाहरू जागृत रहनेछन्। यी क्षेत्रमा पनि बृहस्पति ग्रहले मेष राशिको लागि सुखद र राम्रो खालको सफलता दिन सक्ने अवस्था रहेको छ। एकादशम भावमा बृहस्पतिको दृष्टि छ, आम्दानी बढ्नेछ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, त्यो मेहनतको प्रतिफल प्राप्त गर्ने विक्रम सम्वत 2082 सालमा मेष राशिको लागि रहनेछ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, त्यो मेहनतको फलहरू 82 सालमा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सवारी साधनको सुख रहनेछ, बाइक वाहन आदिको सुख रहनेछ। आफूलाई चाहिने भौतिक स्रोत साधन जोड्ने विक्रम सम्वत 2082 सालमा मेष राशिको लागि रहेको छ। त्यसैगरी जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरेर एकादशम भावमा बसेको राहु ग्रहले केही सकारात्मक फलहरू दिँदैछ। भनिन्छ ज्योतिषी हिसाबले एकादशम भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ। एकादशम भाव भनेको आम्दानी स्थानको भाव हो। राहु ग्रह बसेर आम्दानी स्थानमा आम्दानी हुनलाई अचानक यसले धनहरू दिनलाई सपोर्ट गरिरहेको छ। त्यसैले म के भन्छु भने विक्रम सम्वत 2082 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि एकादशम भावको राहुले अचानक धन दिनेछ, अचानक आम्दानी बढ्नेछ। विगतमा मेहनत गर्नुभयो, मेहनतको प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले अर्थ उपार्जनमा राम्रो दिइरहेको छ। एकादशम स्थानको राहु ग्रह, राहुले सवारी साधनको सुखहरू दिनेछ, भौतिक स्रोत साधनको सुखहरू दिनेछ। वाहन आदि, गाडी मोटर आदि चिजहरू तपाईँ पहिले जोड्नु भएको छ राम्रो र जोडिराख्नु भएको छ भने पनि सकारात्मक ऊर्जाहरू दिने छ। राहु ग्रह एकादशम भावमा हुँदा अचानक तपाईँले चाहिँ नसोचेको ठाउँबाट धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। भविष्यमा फाइदा हुने ठाउँमा लगानी बढाउन सक्नुहुन्छ। नयाँ रोजगारको सिर्जनाहरू प्राप्त गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा राम्रो रहेको छ, बौद्धिक क्षमतामा राम्रो रहेको छ, पढाइ क्षेत्रमा राम्रो रहेको छ। IT technical, computer, email, इन्टरनेटको क्षेत्रबाट बिजनेस व्यापार व्यवसायहरू गर्नेलाई राम्रो छ। राहु एकादशम भावमा राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। तपाईँ कुनै पनि ठेक्कापट्टाहरू गर्नुहुन्छ, धातुसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, तपाईँ विशेष गरेर आइटीसँग सम्बन्धित, इन्टरनेटसँग सम्बन्धित कामहरू गरिराख्नु भएको छ, सेयर मार्केटहरूमा काम गरिराख्नु भएको छ। एकादशमको भावले राहुले गर्दा विक्रम सम्वत 2082 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटीको कामहरू बन्न सक्ने, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, एकादशम भावको राहु ग्रहले तपाईहरूले लागि विशेष गरेर IT technical computer क्षेत्रमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता। इलेक्ट्रिकल क्षेत्रमा अध्ययन गर्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापारी वर्गहरू आइटीसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित, वायरिङसँग सम्बन्धित, कम्प्युटरसँग सम्बन्धित, इमेल इन्टरनेटसँग सम्बन्धित, विज्ञान आविष्कारका कुनै पनि उपकरणसँग सम्बन्धित पेसा व्यवसायमा मेष राशिको व्यक्तित्व रहनुहुन्छ। विक्रम सम्वत 2082 सालमा राम्रो सफलता लिन सक्नुहुन्छ, भव्य र सभ्य तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सुखद र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, विक्रम सम्वत 2082 सालमा विदेश जानेहरूको लागि राम्रो छ। कर्मस्थानको शनि 12औं स्थानमा गएर बसेका छन्। शनि भनेको विदेशको कारक हो। शनि भनेको घरभन्दा बाहिरको कर्म गर्ने ग्रह हो। त्यसैले तपाईँले 82 सालमा यात्रा गर्नुपर्नेछ, घर छोड्नुपर्नेछ, स्थान रूपान्तरण गर्नुपर्नेछ, घरभन्दा बाहिरको कर्म गर्नुपर्नेछ। कर्मस्थानको शनि 12औं स्थानमा गएर बस्यो भने घरभन्दा बाहिरको कर्मबाट विदेश जानेहरूको लागि, विदेश गइसकेका व्यक्तित्वहरूको लागि शनि ग्रहले राम्रो बनाइरहेको छ। शनि भनेको कर्मको कारक हो, न्यायको कारक हो, फलाम धातुको कारक हो, नोकरीको कारक हो, सेवकको कारक हो र कुनै पनि परिश्रमको फल दिने, न्याय दिने ग्रहको रूपमा शनि ग्रहलाई लिन सकिन्छ। शनि 12औं भावमा रहेका छन्। तपाईँको कर्मद्वारा काममा सफलता लिन सक्नुहोला। घरभित्रभन्दा बाहिरकै कर्म राम्रो रहन सक्ला, तर शनि 12औं स्थानमा रहेको छ। कर्म गर्नुहुन्छ, अरूको लागि बढी फाइदा हुन सक्ला र कर्म अनुसारको बचत गर्नको लागि अलिकति शनिले केही खर्च बढाउन सक्छ। बाह्रौं स्थानको शनि ग्रह ससाना स्वास्थ्य समस्याले सताउन सक्छ, स्वास्थ्यमा ख्याल गर्नुहोला। शनि भनेको नसासँग सम्बन्धित, बाथरोगसँग सम्बन्धित कारक हो, चोटपटकसँग सम्बन्धित कारक हो, पेटसँग सम्बन्धित कारक हो, छालासँग सम्बन्धित कारक हो। यी र यस्तै समस्याहरू देखा पर्न सक्छन्। यी र यस्तै कुराहरूमा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने मेष राशि विक्रम सम्वत 2082 साल तपाईको लागि भव्य र सभ्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। बाह्रौं स्थानको शनिले द्वादश भावमा दृष्टि दिइरहेको छ। घरभन्दा बाहिरको पेसा, व्यवसाय र कर्मबाट विक्रम सम्वत 2082 सालमा धन कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको सहयोगले सफलता लिन सक्नुहुन्छ। पढाइ लेखाइ अध्ययनमा राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी शनिको छैटौँ भावमा दृष्टि रहेको छ। शत्रुहरूलाई सजिलै जित्न सक्ने, मुद्दा मामिला क्षेत्रमा परास्त गर्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामलाई सम्पन्न गर्न सक्ने अवस्था रहेका छन्। तपाईको लागि नराम्रो सोचहरू गर्ने शत्रुहरू घुँडा टेक्नेछन्, तपाईको शरणमा पर्नेछन् र तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी भाग्य स्थानमा शनिको दृष्टि रहँदा भाग्यले साथ दिन्छ। कामहरू ढिला सुस्ती रहन्छन्, तर अन्तिम अन्तिममा गएर तपाईको कामहरू विक्रम सम्वत 2082 सालमा बन्नेछन्। शनिले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता बनाउला, तर पनि शनि न्याय दिने ग्रह हो। तपाईले सकारात्मक कामहरू गर्नुभयो र आफूले राम्रो सभ्य र भव्य राम्रो तरिकाले कामहरूलाई अगाडि बढाउनु भयो भने शनिले अवश्य सफलता प्राप्त गर्न सक्ने विक्रम सम्वत 2082 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले यहाँनिर हामीले बताउनु पर्ने कुरा के छ भन्दा पञ्चम स्थानमा केतु छ। सन्तान जन्माउन चाहनेहरूको लागि 2082 सालमा सन्तान बाधा छ। सन्तान अपरेसन गरेर जन्माउनु पर्ने अवस्था रहन सक्छ। गर्भपतनको योगहरू बनिरहेको छ। मेष राशि अलिकति सावधानी रहने। पहिले सन्तान जन्माइसक्नु भएको छ, सन्तानलाई तपाईँको चोटपटकको योगहरू बन्न सक्छ। तपाईँको सन्तानहरूको पढाइ लेखाइ स्वास्थ्य बिग्रिन सक्छ। अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने मेष राशि विक्रम सम्वत 2082 साल त्यस्तो खालको योगहरू बनिरहेको अवस्था मेष राशिको लागि देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने विक्रम सम्वत 2082 सालमा तपाईहरूको मान सम्मान, पद र प्रतिष्ठाको हिसाबले जति पनि मेष राशि हुनुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ। आर्थिक हिसाबले धन पैसा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग राम्रो हुनेछ। घरेलु कार्यमा बढी समय बित्नेछ। तपाईँको घरमा धर्म, कर्म र सामाजिक कुनै पनि तपाईँको चाहिँ धार्मिक कार्यहरू विक्रम सम्वत 2082 सालमा बन्नेछन्। पढाइ लेखाइ र सन्तान क्षेत्रमा भने अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्छ। कृषि पढ्नेहरूको लागि, डाक्टर पढ्नेहरूको लागि, म्यानेजमेन्ट पढ्नेहरूको लागि, IT पढ्नेहरूको लागि केही न केही राहत भने मेष राशि विक्रम सम्वत 2082 सालमा रहेका छन्। रोग र स्वास्थ्यमा तपाईँको पेटसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्याहरू देखा पर्नेछ। स्वास्थ्यमा यी र यस्तै कुराहरूमा ख्याल गर्नुहोला। वैवाहिक जीवन र प्रेम सम्बन्धमा केही सहज किसिमको वातावरण रहनेछ र यहाँहरूको लागि सवारी साधन चढ्दा चलाउँदा विशेष गरेर राम्रो नराम्रो दुईटै खालको फलहरू बन्नेछन् र मेहनती व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल कर्मशील समय रहेको छ। ढिलै पनि भए पनि कर्मको प्रतिफल प्राप्त गर्न सक्ने मेष राशिको लागि विक्रम सम्वत 2082 साल रहेको देखिन्छ। अब रह्यो विक्रम सम्वत 2082 सालमा अन्य पञ्चाङ्ग, अन्य ज्योतिषहरूले के के कुराहरू बताउनु भएको छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब मसँग सबभन्दा पहिले तपाईँको माझमा रहेको छ यो सूर्य पञ्चाङ्ग रहेको छ। सूर्य पञ्चाङ्गले तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा कस्तो खालको राशिफलहरू प्रस्तुत गर्नुभएको छ हामी जस्ताको त्यस्तै प्रसारण गर्नेछौँ। यो सूर्य पञ्चाङ्ग नेपालमा सबैभन्दा चलेको पञ्चाङ्ग पछिल्लो समयमा रहेको छ। अब सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा मेष राशिको कस्तो खालको भविष्यवाणी गर्नुभएको छ म यहाँहरूको माझमा प्रस्तुत गर्छु। वर्षभरि बृहस्पति र केतु ग्रहले शुभ रहनाले सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भनेर प्रस्तुत गरिएका छन्। त्यसरी आम्दानी र तपाईँको सञ्चित रकम बराबर खालको योगहरू बन्नेछ। धार्मिक क्षेत्र र पारिवारिक कार्यमा माङ्गलिक कार्यहरू बन्नेछन् भन्नुभएको छ। यो कुरा हामीले अगाडि पनि प्रस्तुत गरिसकेका छौँ। त्यसैगरी तपाईँको घरमा माङ्गलिक कार्यहरू हुने, जेठ महिनामा मिश्रित खालको फलहरू प्राप्त गर्न सक्ने अवस्था रहेको छ र त्यसैगरी जेठ महिना कटिसकेपछि फजुल खर्चहरू बढ्ने, स्वास्थ्यमा अलिक केही बाधा हुन्छ भन्ने खालको योग रहेको छ र जेठपछि राहु ग्रह शुभ रहनाले राहु ग्रहले पनि तपाईलाई शुभ फल दिने देखिन्छ भनेर भनिएको छ। त्यसैगरी शनि ग्रहको कारणले गर्दा केही झमेलाहरू देखिन्छन्, शनिको शान्ति स्वस्ति भने अवश्य गर्नुहोला भनेर यहाँ भनिएको छ। र यो शनि ग्रहको शान्ति स्वस्तिको बारेमा हामी तपाईँको माझमा एकैछिन पछाडि बताउँछौँ। यहाँ भनिएको छ वैशाख महिनामा स्थान परिवर्तन र यात्रा हुने देखिन्छ। जेठ महिनामा हानि नोक्सानी दुईटै खालको भय हुने देखिन्छ। असार महिनामा सुख धन प्राप्ति रहने, श्रावण महिनामा रोग र मानहानि हुने भनेर भनिएको छ। भाद्र महिनामा आर्थिक समस्या भए पनि शत्रुबाट सुख प्राप्त गर्न सकिने, कार्तिक महिनामा यात्रा र खर्च हुन सक्ने, मङ्सिरमा स्वास्थ्य समस्या आउने, पुसमा मानहानि हुने, माघमा तपाईँको काम बन्ने, फागुन महिनामा धन लाभ हुने, चैत्र महिनामा अनावश्यक खर्च बढ्ने, पशु व्यवसाय, वैदेशिक रोजगार, घरभन्दा बाहिरको कर्म, पठन पाठनमा तपाईँको चाहिँ अलि मेहनत गर्नुपर्ने, आर्थिक दृष्टिले असार असोज माघ र फागुन महिनामा शुभ रहेको छ भनेर मेष राशिको बारेमा विक्रम सम्वत 2082 साल सूर्य पञ्चाङ्गले तपाईँको माझमा राशिफल प्रस्तुत गर्नुभएको छ। जे होस्, हामीले तपाईँको माझमा पहिले बताए जस्तै खालको यो राशिफलहरू प्रस्तुत गर्नुभएको छ। सूर्य पञ्चाङ्गले तपाईँको माझमा लेख्नु भएको छ। अब हामी तपाईँको माझमा तोयानाथ पञ्चाङ्गले लेख्नु भएको आधिकारिक राशिफल विक्रम सम्वत 2082 सालको राशिफल तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। यहाँ तोयानाथ पञ्चाङ्गले मेष राशिको लागि लेख्नु भएको छ र यो वर्ष तपाईहरूको लागि राम्रो र नराम्रो दुईटै खालको मध्यम खालको वर्ष रहेको छ भनेर लेख्नु भएको छ। तेस्रो स्थानको बृहस्पतिले पराक्रममा शारीरिक रूपमा तपाईलाई केही सकारात्मक ऊर्जाहरू दिए तापनि केही आत्मबल पनि घट्न सक्छ भनेर भन्नुभएको छ। र शनिको आदि साढे साथी शनिले गर्दा झमेला पर्ने, यहाँ पनि शनिको नराम्रो दोषहरू बढी बताउनु भएको छ। जन्म पत्रिकामा यदि शनि शुभ छ भने शनिले तपाईँलाई शुभ फल पनि दिन सक्छ। यसको लागि ज्योतिषसँग आफ्नो चिना कुण्डली हेराउनु होला भन्ने खालको पनि यहाँ उल्लेख गरिएको छ। बृहस्पतिको शनिको लागि तपाईँले केही भगवतीको पूजा गर्नु राम्रो र उपयुक्त हुन्छ भनेर यहाँ भन्नुभएको छ। त्यसैगरी स्त्रीमा सुख रहने, व्यवसायमा अकस्मात धन लाभ हुने, पराक्रम बढ्ने भनिएको छ। र त्यसैगरी यहाँ के भनिएको छ भने वर्षको अन्तिमतिर राम्रो, विदेश रोजगार फलदायक रहने, आर्थिक हिसाबले असार असोज माघ फागुनमा शुभ रहने भनेर भनिएको छ। यस्तो खालको तपाईँको फल दिएको छ। यहाँनिर भनिएको छ वैशाख महिनामा अलिकति केही तपाईँमा शारीरिक दुःख र सङ्घर्ष गर्नुपर्ने, जेठ महिनामा तरास हुने, आषाढ महिनामा श्री प्राप्त, साउन महिनामा मान सम्मानमा केही हरास हुन सक्ने भनिएको छ। र भाद्र महिनामा तपाईँलाई खर्च बढ्ने, असोज महिनामा शत्रु पराजय, कार्तिक महिनामा यात्रा, मङ्सिरमा कष्ट र परिश्रम, पुस महिनामा कान्ति क्षय, माघ महिनामा कार्यसिद्धि, फागुनमा विजय लाभ, चैत महिनामा अलिक खर्च बढ्ने भनेर यहाँ चाहिँ तोयानाथ पञ्चाङ्गले लेख्नु भएको विक्रम सम्वत 2082 सालको राशिफल तपाईँको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। अब हामीसँग हिमाल पञ्चाङ्ग हुनुहुन्छ। हिमाल पञ्चाङ्गले के लेख्नु भएको छ, यहाँले प्रस्तुत गर्नुभएको राशिफल पनि तपाईँको माझमा जस्ताको तस्तै हामी प्रस्तुत गर्छौँ। र विशेष गरेर उहाँले लेख्नु भएको छ तपाईँका ग्रह गोचरहरू सामान्यतया राम्रा छन्। बृहस्पति राशि परिवर्तन हुनाले तपाईँले बृहस्पति ग्रहबाट केही सकारात्मक फलहरू पाउन सक्नुहुन्छ भन्नुभएको छ। यहाँ पनि शनिको 7.5 दशालाई नराम्रो दशा, यसलाई शान्ति गर्नुपर्ने भनेर उहाँले बताउनु भएको छ। शनिले गर्दा तपाईँको व्यवसायमा हरेक कार्यमा सफलता पाउनलाई ढिलो भए पनि पाउनुहुन्छ पाउन त भन्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूले विशेष गरेर परिश्रम अलि गर्नुपर्ने भन्नुभएको छ। त्यसै गरी यहाँ जागिरी नोकरीहरूमा यात्रा गर्नुपर्ने, सरुवाको झमेलाहरू खेप्नुपर्ने देखिन्छ भनेर लेख्नु भएको छ। यहाँले चाहिँ छोटकरीमा थोरै थोरै कुराहरू व्यक्त गर्नुभएको छ। यो विशेष गरेर हिमाल पञ्चाङ्गबाट लेखेको विक्रम सम्वत 2082 सालको राशिफल पनि हामीले प्रस्तुत गरिरहेका छौँ। यद्यपि यी तीनवटा पञ्चाङ्गहरूले विक्रम सम्वत 2082 सालमा दिइरहेको राशिफल भन्दा हामीले तपाईँलाई विश्लेषण गरेर धेरै कुराहरू व्यक्त गरिरहेका छौँ, किनभने उहाँहरूले छोटकरीमा लेख्नु भएको छ र सामान्य तरिकाले यहाँहरूको माझमा फलित गर्नुभएको छ। अब भने तपाईँको माझमा सबैभन्दा जटिल कुरा के छ भन्नुहुन्छ भने शनिको नराम्रो दोष रहेको छ। त्यो शनिको नराम्रो दोष उपाय म अन्तिममा बताउनु पर्ने अवस्था छ। त्योभन्दा विक्रम सम्वत 2082 सालमा मेष राशिले के के कामहरू गर्न सक्छन्, कुन कुन पेसा र व्यवसाय मेष राशिको लागि राम्रो हुन्छ, म त्यो कुराहरू बताउँछु। धेरै मानिसले मेष राशि हुनेले के के व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, कुन जागिरी गर्दा राम्रो हुन्छ, धेरैलाई अन्यल रहेको हुन्छ। त्यसैले म यहाँहरूको माझमा यो कुराहरू आज प्रस्तुत गर्छु। खास गरेर मेष राशिले यो 82 साल मात्र नभएर जिन्दगीभरि आफ्नो जीवनभरि के के कामहरू गर्दा फाइदा हुँदो रहेछ, कुन कुन पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुने रहेछ, त्यो कुरा बारेमा आज म चर्चा र परिचर्चा गर्छु। मेष राशि हुने व्यक्तिहरूको लागि आर्मी, पुलिस, सेना, प्रशासन क्षेत्रमा जागिरी नोकरी गर्नको लागि राम्रो मानिन्छ। त्यसैगरी आर्मी, पुलिस विभाग यस अन्तर्गत अन्य कार्यहरूमा राम्रो, जस्तै ब्याङ्कमा सेक्युरिटी गार्डहरू भए, कुनै पनि कम्पनीहरूमा सेक्युरिटी गार्डहरू भए, यस्ता क्षेत्रमा मेष राशिका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्छन्। पहिलो कुरा यो रहेको छ। त्यसैगरी ज्योतिष, धर्म, दर्शन, आध्यात्मिक र यस्ता क्षेत्रहरूमा पनि सङ्गठनकर्ता, नेतृत्वकर्ताहरूमा पनि सफलता लिन सक्छन् भनेको छ। यस्ता खालका पेसा व्यवसायमा पनि मेष राशिका व्यक्तित्वहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तामाको व्यवसाय र कुनै पनि धातुसँग सम्बन्धित व्यवसायमा राम्रो, उत्पादनसँग सम्बन्धित व्यवसाय, वन विभागका नोकरीहरू, वन रक्षकतिर राम्रो हुन्छ भनिएको छ। त्यसैगरी राजनीतिक क्षेत्र र कूटनीतिक क्षेत्र, परराष्ट्र मन्त्रालयमा नोकरीहरू पनि गर्न सकिन्छ। कानुन, वकिल, पत्रकारिता पनि गर्न सकिन्छ। न्यायसँग सम्बन्धित कामहरू, अग्निसँग सम्बन्धित कामहरू गर्न सकिन्छ। केमिकलसँग, मेकानिकलसँग सम्बन्धित कामहरू राम्रो छ। इलेक्ट्रिकलसँग राम्रो छ। इलेक्ट्रोनिक्ससँग सम्बन्धित कामहरू, एग्रिकल्चर, कृषिसँग सम्बन्धित कामहरू, इन्जिनियरिङ सेक्टरका जागिरी नोकरीहरूमा काम गर्न सकिन्छ। डाक्टरसँग सम्बन्धित छाला रोग विशेषज्ञ, पेट रोग विशेषज्ञ, रक्तरोग विशेषज्ञ, आँखा सम्बन्धी डाक्टरहरू, यस्ता विषयहरू पनि पढ्न सकिन्छ। त्यसैगरी न्युरोलोजी, त्यसैगरी तपाईँको नाक कान घाँटीसँग सम्बन्धितका डाक्टरहरू पनि पढ्न सकिन्छ भनेर भनिएको छ। त्यसैगरी फार्मेसी विषयहरू र कुनै पनि पसलहरू, खाद्यान्न पसलहरू यस्तो पनि गर्न सकिन्छ मेष राशिले भनेर भनिएको छ। त्यसैगरी आगोसँग सम्बन्धित व्यापार व्यवसाय पनि राम्रो रहेको छ। वैज्ञानिकसँग सम्बन्धित कुराहरू खोज अनुसन्धानमा पनि राम्रो भनिएको छ। र त्यसैगरी अर्को भनिएको छ यहाँहरूको लागि कपाल काट्ने नाई, हार्डवेयर पसल, ताला बनाउने, त्यसैगरी उद्योगहरू, रसायनसँग सम्बन्धित उद्योग व्यापार व्यवसायमा पनि राम्रो भनिएको छ। समग्रमा जमिनको ठेक्कापट्टाहरू, जमिनबाट उत्पादन हुने कृषिसँग सम्बन्धित पशु चौपायाका कुराहरू, कृषिका कुराहरूमा, पोल्ट्री फार्मका कुराहरूमा पनि राम्रो देखाइरहेको रहेको छ। यस्तो खालको पेसा व्यवसाय गर्न सक्ने अवस्था मेष राशिको लागि रहेको छ भनेर भनिएको छ। समग्रमा अब मेष राशिका व्यक्तित्वहरूले के बुझ्नु पर्यो भने जमिन र जमिनबाट उत्पादन हुने पेसा र व्यवसायमा सफलता लिन सक्नुहुन्छ। त्यसैगरी प्रशासन, फोर्स लाइन, इलेक्ट्रिकलसँग सम्बन्धित, अग्निसँग सम्बन्धित पेसा व्यवसायमा राम्रो, होटेलहरू पनि राम्रो चलाउन सक्नुहुन्छ। कृषि खाद्यान्न डिपार्टमेन्टका बिजनेसहरू, ठेक्कापट्टाका व्यवसायको क्षेत्रमा पनि मेष राशिले राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी दृष्टिकोण र ज्योतिषी मान्यता रहेको हुन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छन्। अब यहाँनिर हामी विशेष गरेर मेष राशिलाई 7.5 को शनि दशाले सताइरहेको छ। शनिको नराम्रो ग्रहहरूबाट बस्ने उपायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। वास्तवमा भगवान महादेवलाई पनि 3 वर्ष गुफामा होल्न सफल रहेको शनि ग्रह हो। त्यसैले शनि देवता हुन्। शनि देवता भन्न बित्तिकै शनिदेखि सबै मान्छे डराउँछन्। देवता त डराउनुहुन्छ, तपाईँ हामी त झन् देवता हुँदै होइन, मानव हो, हामी झन् शनि ग्रहदेखि डराउनु पर्छ। त्यसैले शनि ग्रह नराम्रो भयो भने शनिले व्यापक रूपमा मानिसमा असर पार्छ, व्यापक रूपमा समस्याहरू बनाउँछ। त्यसैले शनिको दोषबाट बच्ने उपायमा सरस्वती यहाँ 20-25वटा उपायहरू बताउँछु। तपाईँलाई जुन जुन उपायहरू गर्न मन लाग्छ त्यो त्यो उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। पहिलो उपाय भनेको शनिबारको दिन व्रत बस्नु। शनिबारको दिन माछा मासु, लसुन प्याजहरू नखाने, शनि ग्रहको व्रत बस्नु राम्रो मानिन्छ। र तोरीको तेलको दियो बाल्नुपर्छ। बिहान र बेलुकाको समयमा तोरीको तेलको दियो बाल्यो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ भन्छ। 43 दिनसम्म कौवालाई रोटी खान दियो भने, कागलाई 43 दिनसम्म रोटी खान दियो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भनेर भनिएको छ। आफ्नो खानाबाट गाई, कुकुर र कागलाई एक एक भागहरू छुट्याएर सधैँ खाने कुराहरू खाइयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ भनेर भनिएको छ। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेर्ने र उक्त छाया काँसको कचौरामा हेर्ने र उक्त काँसको कचौराको तेलसहित काँसको कचौरालाई दान गरिदिने, आफ्नो अनुहार हेर्ने, छाया हेर्ने शनिबारको दिन र उक्त काँसको कचौरामा राखेको तेलसहित काँसको कचौरा दान गरिदियो भने शनिको नराम्रो दोषबाट बच्न सकिन्छ भन्ने मानिन्छ। ठुला मान्छेको आदर सम्मान गर्ने, कमजोर र दलितमाथि गरिबमाथि सेवाभाव राख्ने, त्यसो गरे भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। फलाम, कालो तिल निश्चित शनिबार, जस्तै 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार दान गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी फलाम, बिरे नुन, कालो नुन यी चिजहरू तपाईले शनिबारको दिन नदीहरूमा बगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। भैरव मन्दिरको दर्शनहरू गर्नुभयो, भैरवको पूजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। नागपञ्चमी अथवा शनिबारको दिन औँसी परेको दिनमा नागलाई दुध चढाउनु भयो र खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी तेल र रक्सी कुनै पनि रुखको फेदमा शनिबारको दिन राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। मासको दाल खानु भएन भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबार तोरीको तेलमा फलामको किला हालेर दान गर्नुभयो वा पिपलको फेदमा चढाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तोरीको तेलमा पकाएका रोटीहरू त्यसमा थोरै चिनी राखेर गाईको बाछालाई खान दिनुभयो, बाँदरलाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्ने अथवा आफ्नो हातको 19 हात अथवा आफ्नो उचाइ बराबर कालो धागो नापेर शनिबारको दिन खोलामा बगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भनेर ज्योतिषीय कुराहरू उल्लेख गरिरहेका छन्। त्यसैगरी तपाईले शनिबारको दिनमा व्रत बसेर विशेष गरेर शनि ग्रहको शान्ति गर्नुभयो भने राम्रो हुनेछ। शनिको पूजापाठ गर्नुभयो भने राम्रो हुने देखिन्छ भनेर भनिन्छ। शनिबारको दिन नुन नखाए पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। र शनिबारको दिनमा कालो छाला, कालो छाता, कालो जुत्ता, त्यसैगरी फलाम र कालो कपडा, कालो तिल, कालो मास, कालो गत दान गरियो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र हरेक शनिबार ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 7 पटक अथवा 108 पटक हरेक शनिबार जप्नु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। हरेक शनिबार तपाईले पिपलमा जल चढाउनु भयो भने पनि तपाईले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। हामीले यो आधिकारिक शनि र साढे साती शनि ग्रहको यो महत्त्वपूर्ण ग्रन्थबाट तपाईको माझमा आधिकारिक टिप्सहरू, सल्लाह सुझावहरू तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। त्यसैले हामी जे भन्छौँ आधिकारिक मात्र भनिरहेका छौँ, प्रमाणित कुराहरू मात्र भनिरहेका छौँ। यो शनिको प्रमाणित पुस्तकबाट तपाईको माझमा यी कुराहरू प्रस्तुत गरिरहेका छौँ। त्यसैगरी नीलम रत्न लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिको नराम्रो दोषबाट बच्ने भनेको सजिलो उपाय भनेको वृद्धहरूको सम्मान गर्नुहोस्, अग्रज व्यक्ति दुखी गरिबीहरूको सम्मान गर्नुहोस्, राम्रो हुनेछ। कालो गाईको सेवा गर्नुहोस्, गाईलाई खानेकुराहरू दिनुहोस्, गाई पाल्नुहोस् र हरेक दिन गाईको सेवा गर्ने र गाईको स्पर्श गर्ने, गाईलाई खानेकुराहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। आदरणीय मेषदेखि मेष राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र हामीलाई पक्कै पनि कमेन्ट लेख्नुहोला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहोस् र हामी फेरि थप तपाईँहरूको जिज्ञासा भएमा अर्को भिडियो थप जानकारी बेला मौकामा दिइराख्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्नुहोस् र त्यसैगरी हामीलाई मोबाइलमा सिधा फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, यानि कि 98 478 44095। यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, तपाईँको भाग्य कस्तो छ। यो त मोटामोटी हिसाबले मेष राशिको राशिफल भनियो। आफ्नो जन्म मिति अनुसार पनि तपाईँको भाग्य फरक हुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ। विक्रम सम्वत 2081 सालभन्दा 82 साल तपाईँको भव्य, सभ्य र राम्रो बनोस्, सफलता प्राप्त गर्नुहोस्, उन्नति र प्रगति गर्नुहोस्, आँटेको कामहरू बनोस् र तपाईँलाई केही समस्याहरू भए, गाह्रो भयो भने पनि निरन्तर रूपमा ज्योतिषीय सल्लाह र हामीसँग परामर्श लिनुहोला। दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म समय दिनुभयो, हामीलाई साथ दिनुभयो, तपाईँ सम्पूर्ण मेष राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य को कामना तपाईको सम्पूर्ण घर परिवार, तपाईका सम्पूर्ण नाता गोता, तपाईका आफन्त सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्छौँ। र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। विक्रम सम्वत 2082 साल यहाँहरूको सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः। शुभ नयाँ वर्ष विक्रम सम्वत 2082 जय होस्।